म चाहिँ यहाँबाट आत्मा घर जान लागिरहेको छु होइन।
113 जनाको चाहिँ हड्डी ल्याएर एकै ठाउँ चाहिँ यो कोठा कोठाभित्र चाहिँ सिसा छ। त्यो सिसाभित्र चाहिँ के छ भने,
नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। आज चाहिँ म अहिले भेटारमा छु होइन। भेटारको मौसम चाहिँ के भन्छ एकदम कुल कुल छ, फगी लागिरहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ मौसम। अब म चाहिँ यहाँबाट आत्मा घर जान लागिरहेको छु होइन। तपाईँहरू पनि भिडियोको अन्तिमसम्म रहनु होला। आत्मा घर चाहिँ यतातिर पर्छ, यहाँबाट अलिकति परतिर आत्मा घर अलिकति परतिर छ होइन। के साह्रो भिड छ हौ आज चाहिँ यहाँ। आज यताबाट जान लागेको, तर आज बर भिड छ जता पायो त्यता। आज शनिबार हो नि त। लगायत हामी चाहिँ लाग्यौँ आत्मा घरतिर होइन। आत्मा घर जाने बाटो चाहिँ यही हो हुनु चाहिँ होइन, तर अब सोध्दै सोध्दै जाने हो। आज चाहिँ यो भेडेटारको स्काई वकको भिड देखेर नि मेरो साथै गयो। 1500 1250को टिकट पनि फिर्ता गर्नु पर्यो आज। तपाईँहरू पनि यदि भेडेटार स्काई वक गर्न आउँदै हुनुहुन्छ भने अहिले सुरु सुरुमा चाहिँ तपाईँहरू शुक्रबार र शनिबार चाहिँ प्लिज नआउनु होला, किनभने तपाईँहरू आएर म जस्तै यसरी फर्किनु पर्ने हुन्छ होइन। तर आज त्यही मौकामा उता आत्माघर जाने मौका जुर्यो, खुसीको कुरो। दुःखको कुरो चाहिँ स्काई वक चढ्न पाइएन, पैसा रिफन्ड गर्नु पर्यो। अब चाहिँ हामी आत्माघर जाने बाटो आइपुग्यौँ होइन। आत्माघर जाने बाटो चाहिँ यो हो। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, उकालो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन। हामी चाहिँ अब लाग्यौँ आत्माघरतिर होइन। आत्माघर जाने बाटो चाहिँ यस्तो छ। अब यहाँबाट उकालो हिँड्नु पर्दो रहेछ होइन। कति लाग्ने हो टाइम। सो फाइनली म चाहिँ आत्मा घर आइपुगेँ होइन। आत्मा घर चाहिँ यहाँ रहेछ। अब यहाँ गइसकेपछि तपाईँहरूलाई विस्तृत रूपमा म डिटेलली बताउनेछु। तर यहाँ आइपुग्ने बेलासम्म चाहिँ सास फुलेर यस्तो बिजोग भयो है।
सो गाइस, म चाहिँ यो आत्माघर भिजिट गर्दै गर्दाखेरि यसै गाउँको एकजना अग्रज व्यक्तित्वसँग चाहिँ मेरो भेट भएको छ होइन। उहाँसँग चाहिँ यस आत्माघरको बारेमा चाहिँ सम्पूर्ण डिटेल रूपमा जानकारी लिनेछु, किनभने उहाँलाई यस विषयमा चाहिँ सम्पूर्ण जानकारी रहेछ, किनभने यही गाउँको बासिन्दा र उहीँ पनि हुनुहुँदो रहेछ यो बनाउने बेलामा चाहिँ।
यो आत्मा सर्वप्रथम हजुरलाई नमस्कार होइन।
नमस्कार।
हजुर, यो आत्मा घरको बारेमा छोटो जानकारी दिनुहोस् न सम्पूर्ण।
हजुर, नाम गुन्जमान मगर, सागुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्जे। र यो आत्मा घर भन्ने 2068 सालमा विभिन्न देशको आर्किटेक्चरको विद्यार्थीहरू यो नेपालमा प्र्याक्टिकलको लागि आउनुभएको रहेछ। र एकजना राजीव गोयल भन्ने इन्डियन मूलका अमेरिकन नागरिक, उहाँको पहलमा यहाँ नेपालमा आएको थियो। आउँदाखेरि नाम्जेमा विश्वको विभिन्न देशमा विश्वमा बनाउँदै हिँड्दाखेरि यस्तो आर्किटेक्टको विद्यार्थीहरूले यो चाहिँ 17औँ स्थान रहेछ। यो चाहिँ 17वटा विभिन्न देशमा बनाएको यस्तो अचम्मको घरहरू, अचम्मको चिजहरू बनाउँदै हिँड्दाखेरि त नाम्चेमा चाहिँ आत्मा घर भनेर उहाँहरूले यहाँको विभिन्न बुद्धिजीवी, यहाँको जनता, नाम्चेको सबैसँग सरसल्लाह लिएर यो बनायो। यहाँ चाहिँ कस्तो हो भने यो चाहिँ यहाँ नाम्चेमा जहिलेदेखि मगरहरू बसोबास गर्दै आयो तहिलेदेखिको चाहिँ यहाँ दाह संस्कार गर्ने च्यानघारी हो। अनि यो च्यानघारीमा चाहिँ यो 113वटा च्यान चाहिँ माथि देखिएको ढुङ्गा थुपारेको रहेछ गन्दाखेरि। अनि त्यो च्यानको ढुङ्गा उठाएर ल्याएर चाहिँ यो बनायो। यो चाहिँ यो आत्मा घर भनेर यो ढुङ्गा, च्यानको ढुङ्गा ल्याएर बनाएको। अनि यो चाहिँ मगरहरूको चाहिँ यो चाहिँ आत्मा बस्ने घर होइन, आत्मा सम्झिने र पुर्खाहरूलाई पूजा गर्ने ठाउँ भनेर चाहिँ यो बनायो। तर उहाँहरूले चाहिँ जसले बनायो उहाँहरूले चाहिँ यो आत्मा घर भनेर नामकरण गरेर उहाँहरू जानुभयो। अनि खासमा चाहिँ
र खासमा चाहिँ यो तपाईँको आफ्नो पुर्खा पिताहरूको सम्झनामा याद रहोस्, हाम्रो पुर्खाहरू यहाँ छ भन्ने टाइपको मनमा होस् भनेर चाहिँ यो आत्मा घर चाहिँ निर्माण गरिएको खासमा चाहिँ
हजुर र ओ त्यस्तो खासमा चाहिँ त्यसरी गरिएको। तर यहाँ चाहिँ नामाकरणले गर्दाखेरि चाहिँ आत्मा बस्ने घर भनेर भन्नु पुग्यो।
भन्न पुग्यो।
र त्यसो हुँदाखेरि यहाँ चाहिँ अब विभिन्न ठाउँको विभिन्न देशको अब धेरैजसो चाहिँ हाम्रै नेपालको यो आन्तरिक पर्यटकहरू नै बढी आउने गर्छन् यहाँ। र कसै कसैले चाहिँ के भन्छ, आत्मा बस्ने साँच्चै पो आत्मा बस्छ क्या हो भनेर डराउने पनि गर्छ। तर त्यसो होइन, यो चाहिँ आत्मा बस्ने होइन, यो आत्मा सम्झिने। र त्यो यो भित्र यो कोठा कोठाभित्र चाहिँ सिसा छ।
हजुर,
त्यो सिसाभित्र चाहिँ के छ भने यो मगरहरूले दाह संस्कार गर्दाखेरि के के राखिन्छ त्यो चिज छ त्यहाँ। अनि त्यसलाई चाहिँ पूजा गर्ने हो।
के के राखिन्छ भन्नाले?
त्यो दाह संस्कार गर्दाखेरि हामीले अब हाम्रो संस्कार अनुसार राखिन्छ नि, त्यो अनुसार चाहिँ त्यो भित्र छ, त्यसलाई पूजा गर्ने हो।
हजुर हजुर, त्यो भित्र छ।
र यहाँ चाहिँ अब कसै कसैले भन्छ यहाँनिर यो 113 जनाको चाहिँ हड्डी ल्याएर एकै ठाउँ चाहिँ दाह संस्कार गरेको छ अरे भनेर हल्ला गर्छ। तर त्यो चाहिँ होइन, त्यो सुनिन्छ, त्यो भनिन्छ, तर त्यो चाहिँ होइन।
त्यो विशेष गरी त्यो सुनिन्छ।
यहाँ चाहिँ चियानको ढुङ्गा चाहिँ हो, तर त्यो हड्डी राखिएको
यो तपाईँको 113 जनाको जो समाधिको चाहिँ ढुङ्गा उठाएर ल्याएर चाहिँ निर्माण गरेको चाहिँ यो।
ढुङ्गा निर्माण गरेको चाहिँ यो।
ए
अनि अब नामाकरणले गर्दाखेरि नै आत्मा बस्ने घर भनेपछि मान्छेले अचम्म मान्ने त भइगयो।
हजुर
तर त्यसो नभएर यो चाहिँ आत्मा सम्झिने, पुर्खाहरूलाई पूजा गर्ने, मगरहरूले चाहिँ आत्मा सम्झेर पुर्खाहरूलाई चाहिँ पूजा गर्ने ठाउँ हो, यही हो यसको चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद होइन, तपाईँको एकदम अमूल्य टाइम दिनुभयो मेरो लागि होइन, धेरै धेरै धन्यवाद हजुरलाई है त।
हस् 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 हजुर, हजुरलाई पनि मेरो तर्फबाट, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ,
यहाँको जानकारी गराउन मलाई थोरै समय दिनुभयो, हजुरलाई पनि धन्यवाद छ।
हजुर हजुर हस्, धन्यवाद हजुर, हजुरलाई धेरै धेरै जो मैले भन्दा पनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, यस्तो जानकारीमूलक कुराहरू तपाईँको जुन अहिलेसम्म के भ्रम थियो यहाँनिर होइन, कसैले भन्ने गर्छ के आत्मा हड्डी राखेको छ अरे भन्छ, कसैले आत्मा के के भन्छ, तर हजुरले विस्तृत रूपमा जानकारी गराइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है त।
हस् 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 हजुर, हस् हजुर। यो चाहिँ खास भन्नुपर्दाखेरि जुन हल्ला छ त्यो हल्ला होइन, यो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ च्यानको ढुङ्गा चाहिँ हो, यहाँ हड्डी छैन।
हजुर हजुर
अब वरिपरि चियाबारी छ, त्यो चियाबारीमा च्यानघारी हो, सबै च्यानै च्यान हो। त्यो च्यानको हड्डी जहाँ थियो त्यहीँ छ। अब त्यो कङ्काल त रहँदो रहेछ, त्यहीँ छ।
हजुर
तर त्यहाँको ढुङ्गा चाहिँ उठाएर ल्याएर यो बनाएको। हस् त, हस् ल, हस्।
ए हुन्छ, हस् हस्, धन्यवाद।
सो गाइस, हजुरहरूले थाहा पाइहाल्नुभयो होइन, यो आत्माघरभित्रको भित्री रहस्य र अहिलेसम्म के भ्रम थियो र वास्तविकता के थियो हजुरहरूले छर्लङ्ग थाहा पाइहाल्नुभयो होइन। र यस विषयमा जानकारी गराइदिनु हुने यस गाउँको अग्रज व्यक्ति आदरणीय श्री गुन्जमान मगरज्यूलाई धेरै धेरै धन्यवाद होइन। अब यस्तो राम्रो सबै विस्तृत रूपमा जानकारी गराइदिनु भयो उहाँले।
सो गाइस, अब हामी चाहिँ के भन्छ यहाँ आत्माहरूको भिजिट सिजिट सबै गरिसक्यो होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। मौसम चाहिँ एकदम चिसो छ क्या, तल अब धरानमा त्यो तातो ठाउँमा बसेर आएको होइन। तर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै फगी लागिरहेछ, यस्तो आनन्द लागिरहेछ कि यहाँबाट मतलब जानै मन लागेको छैन क्या, यहीँ बसौँ बसौँ जस्तो लागिरहेछ होइन। के गर्छ सबै पहिरो गयो। ए।
सो गाइस, म चाहिँ अब धरान फर्किसकेँ होइन, बाटो यस्तो छ। र मेरो भिडियो चाहिँ अब म यहीँ नै अन्त्य गर्न चाहन्छु होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला होइन। साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, किनभने तपाईँहरूको एकदम जरुरी छ मलाई यति बेला। तपाईँहरूको सानो सहयोगले पनि मलाई अगाडि बढ्न ठुलो मद्दत पुग्नेछ होइन। र मेरो भिडियो हेर्दै गर्नुहोला है त।